नमस्कार, शब्द एकाडेमी च्यानल यहाँहरूप्रति विभिन्न भिडियोहरू लिएर आइरहेको छ। आज फेरि म तपाईँलाई इन्भेन्ट्री म्यानेजमेन्ट, प्रोडक्सन अपरेसन म्यानेजमेन्टको युनिट 3 मेटेरियल म्यानेजमेन्ट अर्थात् इन्भेन्ट्री म्यानेजमेन्टको डिस्काउन्ट अफरको क्वेसनको अर्को एउटा नमुना लिएर उपस्थित छु। हाम्रो क्वेसन यस्तो छ, हेर्नुहोस्। Consider a inventory situation in a medical center where disposable sanitary pads are ordered in boxes of 5 dozen per box. अब यो मेडिकल सेन्टरले एउटा बाकसमा तपाईँको एउटा बट्टामा 5 दर्जन सेनिटरी प्याड्सहरू अर्डर गर्ने गर्छ। Annual demand is 400 boxes. तपाईँको एनुअल डिमान्ड भनेको 400 बक्सेस छ। The cost of placing an order is rupees 12, ordering cost per order 12, and inventory carrying charge is 20%. Carrying charge तपाईँको सी भनेको होल्डिङ कस्ट पर्चेस प्राइसको 20% लाग्छ भनेको। There are 3 price breaks, तिनवटा प्राइस ब्रेक्स छन् भनेको क्वेसनले। प्राइस ब्रेक्स भनेको के हो भन्दाखेरि तपाईँले इन्भेन्ट्री अर्डर गर्ने क्रममा तपाईँलाई सप्लायरले यदि बल्क क्वान्टिटीमा अर्डर गर्नुहुन्छ, अर्डर साइज ठुलो धेरै मात्रामा अर्डर गर्नुहुन्छ भने अवश्य पनि तपाईँलाई डिस्काउन्ट अफर गर्न सक्छ। त्यही कुरा भनेको छ, तिनवटा प्राइस ब्रेक छन् भनेर अफर गरेको छ। प्राइस ब्रेक के छ हेर्नुहोस्, RS 29 for 1 to 49 boxes. तपाईँले 1देखि 49वटा बक्स एकपटकमा अर्डर गर्नुहुन्छ भने तपाईँलाई सप्लायरले चार्ज लगाउँछ पर पिसको, पर बक्सको 29 and 28.50 for 50 to 99। तपाईँको अर्डर साइज यदि 50देखि 99को बिचमा हुने हो भने तपाईँको प्राइस तपाईँलाई पर्न जान्छ 28 रुपियाँ 50 पैसा भनेको 50 पैसा डिस्काउन्ट गरिदियो। And 28 for 100 above, तपाईँले एकपटकमा 100 बक्स वा त्योभन्दा माथि अर्डर गर्नुहुन्छ भने तपाईँलाई अझै उसले 29बाट अझै 1 रुपियाँ घटाएर 28 बनायो। अनि क्वेसनले भनेको छ obtain the most economical order quantity. अब यो अफर अनुसार तपाईँको सबैभन्दा इकोनोमिकल अर्डर क्वान्टिटी कुन हुन सक्छ भने तपाईँले 1 to 49 एकपटकमा अर्डर गर्ने कि 50 to 99 एकपटकमा अर्डर गर्ने कि 100 अर एबभको अर्डर साइज तपाईँले एकपटकमा अर्डर गर्नुहुन्छ, जसले गर्दा तपाईँको टोटल कस्ट मिनिमम हुन्छ। मोस्ट इकोनोमिकल भन्ने बित्तिकै हाम्रो टोटल कस्ट मिनिमम हुने अर्डर साइज हो। टोटल कस्ट मिनिमम हुने अर्डर साइज कुन क्याटेगोरीमा पर्छ, कुन प्राइस तपाईँले लिनुहुन्छ भनेर क्वेसन सोधेको छ। यसरी हामीले के गर्न सकिन्छ भने मैले के लेखेँ हेर्नुहोस्, annual demand equal to 400 boxes सिधा सिधा छ। Ordering cost per order rupees 12 सिधै दिएको छ। क्यारिङ कस्ट 20% भनेको छ। अब तपाईँको तिनवटा प्राइस भएको हुँदा तिनवटा प्राइसको छुट्टा छुट्टै क्यारिङ कस्ट हुने भयो। अब यसको लागि हेर्नुहोस्, तपाईँको पहिलो स्टेप के हुन्छ भने हामीले तिनवटै यो प्राइस ब्रेक्समा हामीले इओक्यू निकाल्छौँ र इओक्यू निकालिसकेपछि हामीले त्यसको टोटल कस्ट निकाल्छौँ। टोटल कस्ट जसको सबैभन्दा मिनिमम हुन्छ त्यही नै हामीले इकोनोमिकल अर्डर साइज हो भनेर भन्नुपर्ने हुन्छ। त्यसको लागि सबभन्दा पहिला तपाईँले कम प्राइसमा किन्न चाहनुहुन्छ, जस्तै 28 छ, अनि त्यसपछिको प्राइस भनेको 28.5 छ, अनि 29 छ। सबभन्दा कममा तपाईँले पहिला ट्राई गर्ने हो। गर्न त तपाईँले 29, 28 तिनवटै गर्नुपर्छ, जुनसुकै पहिला गर्दा पनि हुन्छ। तैपनि हामीले ल P1 price P1 is equal to 28 राखिदिउँ, अनि price P2 is equal to 28.5 बढ्दो क्रममा, प्राइस P3 is equal to तपाईँको 29। यो तिनवटा हामीसँग प्राइस छ। यो प्राइसलाई मैले P1, P2, P3 गरेर लेखेँ। अब यसपछि हामीले के गर्नु पर्यो भन्दाखेरि हाम्रो अर्डर साइज 1 to 49 को तपाईँको 29 हो, अनि तपाईँको 50 to 99 भनेको 28.5 हो, 100 एन्ड एबभको भनेको तपाईँको 28 हो। अब हामीले पहिला इओक्यू निकाल्छौँ प्राइस 1 को। फाइन्डिङ इओक्यू 1 भनिदिउँ। प्राइस 1 को इओक्यू भनेको EOQ 1, EOQ 1 is equal to root 2 AO upon C भयो, is equal to root 2 into हेर्नुहोस् ए भनेको 400 इन्टु ओ भनेको तपाईँको अर्डरिङ कस्ट 12, अनि सी भनेको तपाईँको क्यारिङ कस्ट भनेको 20% दिएको छ क्वेसनले, 20% अफ प्राइस हो। इओक्यू 1 को लागि प्राइस भनेको P1 हो। P1मा हामीले इओक्यू 1 निकाल्दैछ भने 20% off, 20% off भनेको डाइरेक्ट लेखिदिनुहोस् 0.20, 0.20 into 28। यो भनेको तपाईँको क्यारिङ कस्ट भयो। वर्किङ नोटमा निकाले पनि भयो, क्यारिङ कस्ट 1 भनेर यहीँ डाइरेक्ट गर्दा पनि हुन्छ। गर्दाखेरि तपाईँको इओक्यू आउने भयो। क्यालकुलेटरमा यसलाई हान्नुहुन्छ भने तपाईँको आउँछ इओक्यू 41.40, 41.40। अब हेर्नुहोस् है, यहाँनिर के भइदियो, प्राइस 1 भनेको 28, 28को अर्डर साइज हेर्नुहोस् त 100 अर एबभ। तपाईँको अर्डर साइज यदि 100 अर एबभ हो भने सप्लायरले तपाईँलाई 28मा दिन्छ। तर 28 प्राइसमा अर्डर साइज कति हुने रहेछ, इओक्यू कति हुने रहेछ, 41.40। भनेपछि हामीले 41.40 अर्डर साइज अर्डर गऱ्यो भने कस्ट मिनिमम हुन्छ। तर 28 प्राइस पाउँछौँ कि पाउँदैनौँ त यसमा? 28 प्राइस पाउनको लागि त 100 अर एबभ हुनुपर्छ, मिनिमम 100 हुनुपर्छ। त्योभन्दा माथि जति पनि भयो भने बल्ल तपाईँलाई सप्लायरले 28 रुपियाँको प्राइस दिन तपाईँलाई तयार हुन्छ। भनेपछि तपाईँको order size, economic order size त 41.40 रहेछ। भनेपछि तपाईँले यो अर्डर साइज त अर्डर गर्न पाउनुहुन्न 28 प्राइस लिनको लागि। त्यसकारण हाम्रो मिनिमम अर्डर साइज अथवा इओक्यू भनेको कति हुने भयो त? 100 हुने भयो। 100 भन्दा अझै माथि जानुहुन्छ भने त कस्ट अझै बढ्न जान्छ, किनभने मिनिमम कस्ट त यहाँ छ। त्यस कारणले इओक्यू 1 भनेको 100 हुने भयो। त्यही कुरा लेखिदेऊ यहाँ, to get price 28 the order size should be 100 or above units. Therefore 41.40 EOQ is not feasible भनेर लेखिदिनुहोस्। यो फिजिबल छैन, किनभने 41.41 यो प्राइस 1 को EOQ त 41.40 हो, तर त्यो फिजिबल छैन। Therefore EOQ 1 is equal to तपाईँको भयो 100। तपाईँले कम्तीमा 100 युनिट अर्डर गर्नुपर्ने हुन्छ, त्यस कारण EOQ 1 100 unit भयो। नाउ अब हेर्नुहोस्, अब यसैको हामीले टोटल कस्ट निकाल्छौँ। Total cost at EOQ 1, total cost at EOQ 1, that is 800 units. हेर्नुहोस् है, टोटल कस्ट एट EOQ 1 त्यो भनेको टोटल कस्ट एट 100 युनिट भनेको अब निकाल्नु पर्यो। टोटल कस्ट इन्भेन्ट्रीको फर्मुला तपाईँलाई थाहा भएकै छ। Total cost TCC equal to तपाईँको ए इन्टु पी भनेको annual demand into purchase price plus अब यो A upon EOQ 1 into O plus EOQ 1 upon 2 into CO। ल हेर्नुहोस् है, अब ए इन्टु पी भनेको एनुअल डिमान्ड भनेको 400 छ, इन्टु तपाईँले 100 EOQ तपाईँले 100 मान्नुभयो, 41 फिजिबल नभएको भएर 100 अर्डर साइज हो भने तपाईँको प्राइस त 28 हो, P1 28 plus 400 upon EOQ 100 into O भनेको 12 रुपियाँ plus 100 EOQ upon 2 into C भनेको 28 into 0.20 price into carrying कस्टको percent गर्दाखेरि तपाईँको कस्ट आउँछ रुपिज। यसलाई क्यालकुलेटरमा तपाईँले हान्नुभयो भने तपाईँको टोटल कस्ट आउँछ 11,528, 11,528। ल हेर्नुहोस् है, यसरी हामीले यो P1 मा अर्थात् 28 प्राइसमा EOQ कुन हो भनेर हेरियो, 41.40 रहेछ। यो भनेको फिजिबल छैन। किन फिजिबल छैन भने 28 प्राइस पाउन हाम्रो अर्डर साइज मिनिमम 100 हुनुपर्छ वा त्योभन्दा माथि हुनुपर्छ। त्यस कारण हाम्रो EOQ हाम्रो 100 हुन गयो। अब यो 100 अर्डर साइजमा हामीले टोटल कस्ट निकाल्यौँ। अब फेरि again EOQ at price 2, price 2 अर्थात् अब हामीले 28 रुपियाँ 50 पैसामा अब हामीले EOQ निकाल्छौँ। EOQ 2 is equal to root 2 AO upon C, formula same हो। रुट 2 इन्टु ए भनेको 400 हो, ओ भनेको 12 नै हो, सी तपाईँको फरक हुने भयो, किनभने यसको प्राइस 28.50 छ। 28.50 भनेको 0.20 into 28.50। हेर्नुहोस्, प्राइसको 20% भनेको तपाईँको क्यारिङ कस्ट हो। गर्दाखेरि तपाईँको इओक्यू आउने भयो कति भन्दाखेरि, यसलाई क्यालकुलेटरमा तपाईँले हान्नुहुन्छ भने तपाईँको इओक्यू आयो 41.41, 41.41 units अथवा बक्सेस, क्वेसनले बक्सेस भनेको छ। अब हेर्नुहोस् है, EOQ 2 41.41। अब यो फिजिबल छ कि छैन एकचोटि हेर्नुहोस्। 28.50 प्राइस पाउन तपाईँको अर्डर साइज कति हुनुपर्छ? 50 to 99 हुनुपर्छ। 50 to 99 order size भयो भने बल्ल तपाईँले यो 28.50 प्राइस पाउने हो सप्लायरबाट। भनेपछि यो इओक्यू पनि फिजिबल छैन, जसले गर्दा हाम्रो इओक्यू टू कति हुने भयो त? 50 हुने भयो। मिनिमम भ्यालुलाई लिनु पर्यो, किनभने अर्डर साइज अझै बढाउनुहुन्छ भने तपाईँको अझै कस्ट बढ्न जान्छ, किनभने इओक्यू त 41मै छ। ल, therefore EOQ 2 is equal to 50 units। मैले यो तलको not feasible भन्ने भाषा फेरि लेखिनँ, यो भाषा लेखिदिनु होला। To get price 28.50, the order size should be 50 to 99 units, but EOQ2 is 41.41 units. That is not feasible. Therefore, the minimum order size or EOQ2 is 50 units भनेर तपाईँ लेख्न सक्नुहुन्छ। अब यसको तपाईँ टोटल कस्ट निकालिदिनुहोस्। Now total cost at 50 units अथवा EOQ2 हेर्नुहोस् है, भनेको total cost TCC equal to A into P plus A by Q भनेको number of order into ordering cost per order plus Q by 2 भनेको order size into carrying cost। यो तपाईँको फर्मुला भयो। तपाईँले क्यू लेख्न पनि सक्नुहुन्छ, यो क्यू लेख्न पनि सक्नुहुन्छ, एउटै कुरा हो। ए बाई पी भनेको 400 unit into price 2 भनेको 28.50 हो, 28.50 प्लस ए भनेको 400 डिभाइड बाई क्यू भनेको तपाईँको 50 युनिट छ इन्टु ओ भनेको 12 प्लस क्यू भनेको 50 units divide by 2 into C भनेको 28.50 तपाईँको प्राइस हो इन्टु 0.20 क्यारिङ कस्टको रेट गर्दाखेरि तपाईँको आयो प्राइस, यसको टोटल कस्ट आउँछ। यसलाई क्यालकुलेटरमा तपाईँले हान्नुहुन्छ भने तपाईँको टोटल कस्ट आउँछ 11,638.50, 11,638.50। हेर्नुहोस् है, यसरी हामीले EOQ 2 यो प्राइसमा, सेकेन्ड प्राइसमा, सेकेन्ड लोएस्ट प्राइसमा EOQ 2 निकाल्यौँ 41.41। यो प्राइस फिजिबल भएन, किनभने 50 to 99 order size भएमा मात्रै हामीले 28.50 प्राइस पाउने हो। त्यस कारण EOQ भनेको मिनिमम भ्यालु 50लाई राखियो। त्यो 50 अर्डर साइज अनुसार हामीले टोटल कस्ट निकालियो, त्यसको कस्ट रहेछ 11,638। अब तपाईँले यसै गरी फेरि प्राइस 3मा यो 29मा तपाईँले फेरि EOQ निकाल्नु पर्यो। Now EOQ at price 3 P3, EOQ 3 is equal to root 2AO upon C is equal to root 2 into A भनेको 400 into 12 upon C भनेको तपाईँको प्राइस अब यहाँ कति छ? 29 छ। 0.20 into 29 is equal to तपाईँको यसलाई क्यालकुलेटरमा हान्नुभयो भने आउने भयो कति भन्दाखेरि EOQ 3 तपाईँको आयो 40.68, 40.68। ल हेर्नुहोस् है, 41.68, सरी 41.68। अब हेर्नुहोस्, अब यो EOQ 3 feasible छ कि छैन हेर्नु पर्यो। EOQ 3 feasible छ कि छैन हेर्नु पर्यो। जस्तै EOQ 3 भनेको प्राइस 3मा निकालेको हामीले 29मा, यो 29 प्राइस पाउन तपाईँको अर्डर साइज कति हुनुपर्छ? 1 to 49 हुनुपर्छ। कति आयो त EOQ? 41.68। भनेपछि यो हाम्रो अर्डर साइज भनेको फिजिबल छ, किनभने 41.68 तपाईँको अर्डर साइज हुँदा 41 पोइन्ट क्यालकुलेटर हानियो 40 पोइन्ट चाहिँ रहेछ ल 40.68, 40.68 भनेको तपाईँको हाम्रो अर्डर साइज भित्रै पर्यो, किनभने 1 to 49 boxes तपाईँले अर्डर गर्नुहुन्छ भने तपाईँको प्राइस 29 हुन्छ। भनेको हाम्रो EOQ 40.68 भनेको 1 to 49 को बिचमा छ। Therefore EOQ 3 is equal to पनि कति नै भयो, कति भयो त? EOQ 3 is equal to 40.68। यसलाई तपाईँ राउन्डिङ गर्न पनि सक्नुहुन्छ, 41 युनिट्स। ल, 41 युनिट्स तपाईँको EOQ 3 भयो। अब यो EOQ 3 मा तपाईँले प्राइस निकाल्नुहुन्छ, हेर्नुहोस्, ए सरी कस्ट निकाल्नुहुन्छ। Total cost at EOQ 3 TCC is equal to A into P plus A by Q into O plus Q by 2 into C। यही हो हाम्रो फर्मुला। ए भनेको तपाईँको 400 युनिट इन्टु प्राइस भनेको प्राइस 329 हो, प्लस ए भनेको 400 अपन क्यू भनेको 41 युनिट्स तपाईँको अर्डर साइज अथवा EOQ हो, इन्टु 12 प्लस क्यू भनेको 41 बाई 2 इन्टु सी भनेको 29 इन्टु 0.20 गर्दाखेरि तपाईँको टोटल कस्ट आउने भयो रुपिज, यो EOQ 3 को टोटल कस्ट तपाईँले क्यालकुलेटरमा हान्नुहुन्छ भने आउने भयो 11,836, 11,836। अब हेर्नुहोस् है, अब 11,000 तपाईँको EOQ 1 भनेको अर्डर प्राइस 1मा, प्राइस 1 हामीले कसलाई मानेका थियौँ? 28लाई। 28 प्राइसमा तपाईँको कस्ट हुने रहेछ 11,528। यसको तपाईँको EOQ कति थियो? 100 युनिट थियो। त्यस्तै EOQ 2 अथवा तपाईँको प्राइस 2मा EOQ 2 50 unit, त्यसको टोटल कस्ट 11,638। अनि तपाईँको EOQ 3 जसको EOQ 41 थियो त्यसको 11,836। कस्ट कसको मिनिमम छ हेर्नु पर्यो, 11,528 अनि 11,650, 11,836 भनेको टोटल कस्ट मिनिमम तपाईँको 11,528 छ, जसको अर्डर साइज कुन हो त भन्दाखेरि EOQ कति हो त यसको भन्दा 100 युनिट हो। यहाँ हामीले निकालेको छौँ EOQ 1 100 unit, 41.40 feasible नभएर हामीले यसलाई निकालेका थियौँ। भनेको तपाईँको क्वेसनले सोधेको के हो भन्दा obtain the most economical order quantity भनेको यो प्राइस ब्रेक अनुसार तपाईँको मोस्ट इकोनोमिकल अर्डर साइज भनेको तपाईँको 100 युनिट पर अर्डर भयो। भन्नुको अर्थ यदि तपाईँले 100 युनिट पर अर्डर गर्नुहुन्छ र प्राइस 28 गर्नुहुन्छ, रिसिभ गर्नुहुन्छ सप्लायरबाट भने त्यो प्राइसमा किन्नुहुन्छ भने तपाईँको टोटल कस्ट मिनिमम हुन्छ। यो नै तपाईँको यो क्वेसनले सोधेको रिक्वायर्ड हो। त्यही कुरा यहाँ अलिकति भाषामा लेखिदिन सक्नुहुन्छ। हेर्नुहोस् यहाँ लेखिदिउँ, the total cost is minimum at order size 100 units, therefore obtain the most economical order quantity. Therefore the most economical order size is 100 boxes per order. एकचोटिमा तपाईँले 100 बक्स अर्डर गर्नुहुन्छ भने तपाईँको टोटल कस्ट मिनिमम हुन जान्छ यो तिनवटा प्राइस ब्रेक्समा। यसरी मैले आज तपाईँलाई डिस्काउन्टको केसमा कसरी हामीले मोस्ट इकोनोमिकल अर्डर साइज निकाल्न सक्छौँ भन्ने बारेमा सानो एउटा स्याम्पल क्वेसन तपाईँको माझमा प्रस्तुत गरेँ। तपाईँले यस्ता किसिमका क्वेसनहरू खोजेर सल्भ गर्न सक्नुहुन्छ। कहीँ कन्फ्युजिङ छ भने भिडियोलाई बारम्बार हेर्नुहोला, अवश्य पनि बुझ्नुहुनेछ। अझै पनि बुझ्न सक्नु भएन भने च्यानलमा गएर सोध्नुहोला, हामीले सक्दो छिटो जवाफ दिने प्रयास गर्नेछौँ। हस् त, धन्यवाद, नमस्कार।